नमस्कार, शुभ प्रभात। कुनै पनि प्रतीक्षापछिको फल निकै फलदायी र आनन्ददायी हुने गर्दछ। जस्तै भनौँ कि गर्भधारण भएको 9 महिनापछि जब बच्चाले जन्म दिन्छ त्यसपछि त्यो घरको खुसियाली नै अर्को हुन्छ र परिवारमा नै खुसियालीको माहौल हुन्छ। वा भनौँ विद्यार्थीले अध्ययन गरिरहँदा त्यसपछिको जुन परीक्षा दिन्छ, परीक्षा दिइसकेपछिको जुन फल प्राप्त हुन्छ अथवा उत्तीर्णको चाहिँ नतिजा आउँछ, त्यसमा पनि अर्कै किसिमको आनन्द र खुसी आउने हुन्छ। र त्यसको चाहिँ खुसी कसलाई साटौँ के गरौँ भन्ने त्यसको सीमा नै रहँदैन। हो, त्यसै गरी 5 वर्ष, 10 वर्ष, 15 वर्ष अथवा 20 वर्ष, 25 वर्षसम्म बिमा बचत गर्दा गर्दै त्यसबाट जुन समय सकिन्छ त्यसको चाहिँ जुन हामीलाई फल प्राप्त हुन्छ अथवा बिमाको रकम र त्यसले आर्जित गरेको बोनस रकम हुन्छ, त्यसले चाहिँ हिजो जुन हामीले सपना बुनिरहेका हुन्छौँ र त्यो एकमुष्ट पैसा आएको रकमले चाहिँ भोलिका दिनहरूमा केही काम गर्न सुलभ हुन्छ र हाम्रो हौसला नै अर्कै हुने गर्दछ। सर्वप्रथम त आज फाउ पूर्णिमाको यो दिन भएको हुँदा सबै महानुभावहरूमा फाउ पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसलाई यो पहाडी भेगमा आज मनाइरहनु भएको छ भने तराई भेगमा चाहिँ भोलि मनाउँदै हुनुहुन्छ र त्यसैले पहाडी भेगमा चाहिँ आज के अरे बिदाको दिन परेको छ भने भोलि चाहिँ तराई भेगमा चाहिँ बिदा दिने गरेको छ। परापूर्व कालमा जब चाहिँ हिरण्यकश्यपका चाहिँ परम शत्रु भन्ने को चाहिँ भगवान विष्णु, अब उहाँको घरमा चाहिँ यस्तो मान्छे जन्मेदेखि भक्त प्रहलाद, जबकि आफ्नो परम शत्रुलाई चाहिँ कुनै हालतमा पनि आँखाले देख्न नसक्ने हिरण्यकश्यपको चाहिँ सन्तानमा चाहिँ कान्छो छोराको रूपमा चाहिँ भक्त प्रहलाद जन्मिनु भएको थियो। उहाँ चाहिँ यस्तो किसिमको कि उहाँले चाहिँ भगवान विष्णुभन्दा बाहेक अरूलाई चाहिँ मान्नै नमान्ने र परम भक्त हुनुहुन्थ्यो। र यसरी मेरो शत्रु नै मेरो घरमा, मेरो शत्रुलाई कहीँ चाहिँ गुणगान गाउने नै मेरो घरमा जन्म्यो भनेर नै त्यसको चाहिँ विभिन्न किसिमको चाहिँ बहाना बनाएर अथवा योजनाहरू बनाएर चाहिँ आफ्नै बहिनी होलिका, जो कि होलिका यस्तो किसिमको चाहिँ प्रबुद्धशाली हुनुहुन्थ्यो कि उहाँ आगोमा बस्दा पनि जल्नुहुन्थेन। हो, आफ्नो छोरालाई होलिकाको काखमा राखेर चाहिँ चिता बनाएर आफ्नो होलिकाको काखमा राखेर जब चाहिँ आगो दन्काइन्छ त्यो बेलामा चाहिँ जो भक्त प्रहलाद हुनुहुन्छ, परम भक्त हुनुहुन्छ, उहाँ चाहिँ जल्नु भएन। तर चाहिँ जसले चाहिँ नराम्रो काम गरेर चाहिँ दाउरामा बस्नुभएको थियो, होलिकालाई चाहिँ त्यो आगो अग्निदेवले चाहिँ भस्म गर्छ। त्यसैको खुसियालीमा चाहिँ यो मनाएको दिनलाई हामी होली पूर्णिमा अथवा फाउ पूर्णिमा भन्छौँ। र यसले अनेक किसिमका रङहरू हामी छर्छौँ। त्यो रङले नै देशमा अथवा चाहिँ हामी एक आपसमा भाइचाराको चाहिँ सन्देश दिएर चाहिँ आफ्नो खुसियाली साट्ने यो आजको दिन ज्यादै नै हौसलापूर्ण र मनमोहपूर्ण हुने गर्दछ। हामी होली पूर्णिमालाई चाहिँ मनाउँछौँ। त्यसै गरी नै हामीमा एक सक्षम छौन्जेलसम्म अथवा चाहिँ आफ्नो समय छौन्जेलसम्म र आफू स्वस्थ हुन्जेलसम्म चाहिँ आफ्नो आम्दानीको केही सानोतिनो बचत गर्दै जाने हो भने भोलि त्यस बचतले ठुलोभन्दा ठुलो समस्यालाई पनि सजिलै टार्न। यसै बचतबाट कोहीले आफ्नो घर जग्गा पनि जोड्न सफल हुनुभएको छ भने कसैले चाहिँ गाउँघरमा चलन चल्तीको ब्याजमा पनि ब्याज लगाउने पनि चलन गरिरहनु भएको छ। त्यसबाट आएको थोरै थोरै नाफाले आफ्नो जीविकोपार्जन गरिरहेको छ भने कतिले चाहिँ त्यही बिमा बचतमै राखेको पैसाले आफ्नो बालबच्चाको शिक्षा स्वास्थ्य लाई चाहिँ राम्रोभन्दा राम्रोसँग उनीहरूले लालन पालन गर्न चाहिँ सफल हुँदै आउनुभएको छ। त्यसै भएको हुनाले पनि कैयौँ कामहरूलाई यसले यो बिमा बचतले सजिलैसँग काम गर्न सक्ने भएको हुनाले पनि बिमा बचत गर्दै जानु चाहिँ नितान्त राम्रो हो भन्ने कुरामा कुनै दुई मत हुँदैन जस्तो मलाई लाग्दछ। हामी गाउँघरमा गएर अथवा चाहिँ टोल छिमेकमा गएर कतै मार्केटिङको सिलसिलामा जाँदाखेरि बिमा बचत गर्नुहोस्, यसले हजुरलाई अहिले पनि फाइदा गर्छ र पछि पनि फाइदा गर्छ, एउटा लगानीको रूपमा पनि लिने गर्दछ भनेर भन्ने हो भने केही केही दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भो यस्तो झन्झटमा म बस्दिनँ, कति कम्पनीहरू त भागेर गइसकेको छ, हाम्रो के अरे हातले दियो खुट्टालाई किन सास्ती पाउने, भोलि कम्पनी भाग्यो भने कोसँग लिने भन्ने जस्ता कुराहरू पनि यदा कदा सुन्ने गरिन्छ। त्यसले त्यो भन्ने पनि गर्ने गर्दछु। यो हजुर यो बिमा गर्ने कम्पनीहरू मध्ये कतिवटा कम्पनी चाहिँ अहिलेसम्म भागेको तपाईँले देख्नुभएको छ अथवा कतिजनाको पैसा चाहिँ खाएको देख्नुभएको छ, के तपाईँलाई थाहा छ, अनुमान गर्न सक्नुहुन्छ भने त्यो त मलाई थाहा छैन, भागेको त सुनेको छैन भन्नुहुन्छ। अनि कागले कान लग्यो भन्ने कसैले भनिदियो भनेदेखि आफ्नो कान नछामिकन एकैचोटि कागको पछि दौडे जस्तो भइहाल्यो नि। कुनै पनि कम्पनी भागेको छैन, सबैले बचत गरेको छ, भवितव्य परेको बेलामा उसले राम्रो भरण पोषण गर्दछ अथवा चाहिँ साथ दिन्छ, बिमितहरूलाई साथ दिन्छ। अनि बिमा परिपक्व हुँदाखेरि चाहिँ बिमाङ्क रकम र उसले आर्जित बोनस समेत चाहिँ सजिलैसँग उपलब्ध गराउँदछ भने त्यसै भाग्यो भन्न त मिल्दैन, हैन? थाहा पाइकन त्यसरी नभन्दाखेरि चाहिँ अलि राम्रो हुन्छ कि जस्तो पनि मलाई लाग्दछ। अनि यसो हामी फर्केर हेरौँ न, कुनै ब्याङ्क अथवा चाहिँ वित्तीय सङ्घ संस्थामा हामीले पैसा राख्छौँ भने जति पैसा राख्छौँ त्यसको भाउचर दिन्छ र भोलि हामीलाई पर्यो भने उसले राखेको पैसा र आर्जित ब्याज मात्रै पाउँछ। तर बिमा कम्पनीले त त्यसो गर्दैन। बिमा रकम बापत उसले किस्ताबन्दी रूपमा लिन्छ, वर्षको 4 चोटि लिने हो कि वर्षको 2 चोटि लिने हो कि अथवा वर्षको 1 चोटि लिने हो लिन्छ। तर केही भवितव्य परेको बेलामा चाहिँ त्यो कबुल गरेको अङ्क बराबर, जस्तै भनौँ 10 लाखको कसैले गरेछ अथवा 20 लाखको कसैले गरेछ अथवा 50 लाखको कसैले गरेछ अथवा 1 करोडको कसैले गरेछ भने त्यही अनुसारको क्षतिपूर्ति र अहिलेदेखि नै त्यही अनुसारको चाहिँ आम्दानीहरू उसलाई त्यो बचतकर्तालाई दिने भएको हुनाले पनि बिमा बचत गर्नु राम्रो छ। भोलि भवितव्य केही परिहाल्यो भने ब्याङ्क अथवा वित्तीय सङ्घ संस्थामा राख्यो भने त्यो पैसा र त्यसले आर्जित ब्याज मात्रै दिन्छ भने यसले चाहिँ बिमा कम्पनीहरूले चाहिँ कबल गरेको बिमाङ्क रकम र उसले कति वर्षसम्म बचत गर्नुभएको छ त्यो बचत गरे बापतको बोनस रकम एकमुष्ट पाउने भएको हुनाले पनि हामीले चाहिँ बिमा बचत गर्दा चाहिँ धेरै राम्रो हुन्छ। जस्तो कर्ता भई काम गर्दै जाँदाखेरि एउटा सानो घटना म हजुरहरूलाई आज सुनाउन गइरहेको छु। केही महिना अगाडि चाहिँ मैले एकजना दिदीलाई बिमाको प्रस्ताव गरेको थिएँ। बिमाको प्रस्ताव गर्दाखेरि हुन्छ म केही समयपछि लिन्छु भनेर उहाँले भन्नुभएको थियो र त्यो बेलामा प्रस्ताव फारम चाहिँ भरिदिएँ। भरिसकेपछि त्यसको केही समयपछि, केही महिनापछि म फेरि घुम्दै फिर्दै उहाँ कहाँ गएँ। उहाँ कहाँ जाँदाखेरि चाहिँ उहाँ त्यो बेलामा दैव संजोग भनौँ अथवा भगवान्लाई त्यस्तै इच्छा लागेर हो कि के हो थाहा भएन, उहाँ चाहिँ अहिलेको स्थितिमा शारीरिक असन्तुलन भएको हुँदाखेरि उहाँ चाहिँ घर हस्पिटल गर्दै आउनुभएको रहेछ र उहाँलाई चाहिँ पछि पत्ता लाग्यो कि उहाँको चाहिँ क्यान्सर रहेछ। र मैले दिदी सन्चै हुनुहुन्छ भनेर भन्दाखेरि सन्चै छु, केही अलिअलि स्वास्थ्य गडबड छ, ल मेरो बिमा गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् त, त्यस्तो बेलामा हामीले कसरी बिमा गर्ने? अब एक त उमेर त छ उहाँको, आम्दानी पनि छ उहाँको, तर स्वास्थ्यले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि हामीले उहाँको चाहिँ बिमा गर्न सकेन। गर्नुहोला, हजुरको चाहिँ बिमा मैले लिन सकेन, अब हाम्रो कम्पनीले हजुरको बिमा लिँदैन भनेर उहाँसँग माफी माग्ने पर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले हाम्रो यो मानव शरीर हो, कहाँ के गएर कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन। र रोग भन्ने कुरा यस्तो हो कि के बालक, के वृद्ध, के युवा कसैलाई पनि छोड्दैन। त्यसले गर्दा पनि हामीले आफ्नो समय छँदैमा, आफू स्वस्थ छँदैमा र आफ्नो आम्दानीको बाटोहरू बन्द नहुँदैमा हामीले बिमा बचत गर्दा चाहिँ त्यसले भोलि हामीलाई र हामीसँग आश्रित आफ्ना सन्तानहरूलाई पनि बिमा बचतले निकै टेवा पुग्ने हुनाको कारणले पनि हामीले यो बिमा बचत गर्नु नितान्त आवश्यक छ भन्नुमा दुई मत छैन जस्तो लाग्दछ। अन्तमा यस भिडियो सुनिदिनु भएकोमा, हजुरहरूको अमूल्य समय दिई सुनिदिनु भएकोमा हजुरहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो भिडियो नियमित सुन्नको लागि हजुरले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यसलाई केही चित्त नबुझ्दो कुरा छ भने अथवा चाहिँ केही गुनासोहरू हजुरले पोख्नु छ भने हजुरले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ र यसलाई उचित लागेमा लाइक अथवा चाहिँ बेल बटन पनि दबाइदिन सक्नुहुन्छ। र बिमा सम्बन्धी कुनै पनि परामर्श लिनुपर्नेको खण्डमा मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर हो 9855070740। हस्त, यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त, शुभ दिन, नमस्कार।